नमस्कार। संयुक्त राष्ट्र सङ्घले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा मनाउने जुन घोषणा गर्यो, त्यसै अनुरूप यसपालि पहिलो पटक संसारभरि नै आरोग्य दिवस मनाइयो। र यहाँनिर यो आरोग्य दिवस मनाउनका लागि अथवा आरोग्य दिवसको प्रस्ताव चाहिँ नेपालले गरेको थियो, त्यसलाई अनुमोदन संयुक्त राष्ट्र सङ्घले गरेको हो। हुन त पर्यटनको अर्थ नै शान्तिसँग जोडिएको छ। अध्ययन, मनोरञ्जन, शान्ति धेरै कुराका लागि मान्छेहरूले घुमफिर गर्छन्। र यो आरोग्य पर्यटनमा चाहिँ विशेष त शान्तिको कुरा, मनको शान्तिको कुरा र शारीरिक शान्तिको कुरा, खुसीको कुरा, अझ बढी खुसीको कुरा जोडिन्छ। यही आरोग्य पर्यटनको विषयमा कुरा गर्नका लागि आज मैले स्टुडियोमा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीजीलाई निम्ता गरेको छु। उहाँ लामो समय पर्यटन बोर्डमै काम गरेर पर्यटनबारे बुझेको राम्रो एउटा पर्यटनविद पनि हुनुहुन्छ। दीपकजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला यो आरोग्य दिवसकै बारेमा हामी कुरा गरौँ। नेपालको प्रस्तावमा यो कसरी यो होमवर्क कस्तो भएको थियो, कसरी चाहिँ अप्रिल 15लाई आरोग्य दिवस मनाउने अवस्थामा हामी आइपुग्यौँ?
यसमा नेपाल सरकारले केही पहिलादेखि नै यसको तयारी भइ नै रहेको थियो। योपालि चाहिँ युएनमा प्रस्ताव गर्दाखेरि चाहिँ युएनले यसलाई एक्सेप्ट गर्नुभयो, इन्डोर्स गर्नुभयो र यो जुन युएनले यो डिक्लेयर गर्नुभयो, गरेकोमा चाहिँ अलमोस्ट सबै देशले यसलाई समर्थन गर्नुभयो र एक हिसाबले नेपालको यो आरोग्य पर्यटनको उसमा संसारभरि नाम त भयो नै, तर कूटनैतिक पहलका हिसाबले जुन नेपालको सफलता छ त्यो पनि एउटा ऐतिहासिक सफलता नै मान्नुपर्छ। र अहिले एउटा अर्को खुसीको कोइन्सिडेन्स के छ भने विगत 6-7 महिनादेखि हामीहरूले यो आरोग्य वेलनेस टुरिज्मसँग सम्बन्धित एउटा रणनीतिमा पनि काम गरिरहेको थियौँ। अहिले भर्खरै जुन 2082 नयाँ पर्यटन नीति 2082 जो पास भएको छ त्यसमा पनि यो उल्लेख थियो। र अहिले कुरा गर्दै जाँदा अब यसलाई चाहिँ ग्लोबल एक्सेप्टेन्स यसको बढाएको छ। यसले गर्दा नेपालको एउटा राम्रो पहिचान बाहिर गएको छ। यो हिसाबले हामी सबै खुसी छौँ।
अब साहसिक पर्यटनका लागि नेपाल त संसारभरि कहलिएकै छ, भले सङ्ख्या हाम्रोमा कम आए पनि। यो आरोग्य पर्यटनका हिसाबले पनि नेपाल एउटा राम्रो गन्तव्य बन्न सक्छ भन्ने सन्देश चाहिँ दिवस मनाउँदाखेरि नै गइसक्यो संसारभरि नै। सबैभन्दा पहिला हामी अब के कुरा गरौँ भने यो आरोग्यको परिभाषा पनि छ नि त, के के कुरालाई समेट्छ यसले, के के गतिविधिहरू हामी जोडिएको कुरालाई चाहिँ हामी आरोग्य भनेर जोड्छौँ?
अहिले नेपालले बनाएको रणनीतिमा चारवटा पक्षलाई आरोग्यसँग जोड्ने भन्ने छ। एउटा चाहिँ स्पा र मसाजसँग सम्बन्धित सेवा अथवा गतिविधिहरू हुन्। दोस्रो चाहिँ अब यसमा हाम्रो यो योग ध्यानसँग रिलेटेड एक्टिभिटीहरू छन्। तेस्रोमा यो आयुर्वेद, हाम्रो परम्परागत उपचार पद्धति, यस्ता चिजहरू छन्। र चौथोमा चाहिँ अध्यात्म, हिलिङ पावर दिने एक्टिभिटिजहरू अध्यात्मसँग रिलेटेड। यही चारवटा कम्पोनेन्टलाई आरोग्यसँग जोडेर राखिएको छ।
आजको दिनमा जस्तो इन्डिया, केरला भयो, बाली, धेरै ठाउँमा चाहिँ मेडिटेसन र योगाको लागि चाहिँ ती ठाउँहरू अलरेडी प्रख्यात भइसकेका छन्। तीभन्दा हामी फरक हौँ अथवा विशेष हौँ भन्ने हाम्रो आधारहरू के के हुन्?
हामीसँग प्रशस्त आधार छन् र यो हुनु पनि पर्छ, किनभने संसारमा अहिले धेरै देशहरूले यस्ता अफरहरू दिइराख्नु भएको छ। अघि यहाँले कुरा गरे जस्तै श्रीलङ्का, केरलातिर हेऱ्यौँ भने बढीजसो उहाँहरूको योग, आयुर्वेदिक योग र मसाजसँग बढी रिलेटेड ऊ छ। हामीले चाहिँ अलिकति हाम्रो फरकपन के छ भने एउटा त हाम्रो ट्रेडिसनल ऊ एउटा कतिपय केसमा छुट्टै पनि छ, एकदम धेरै विविधता पनि छ। एउटै खालको नभएर पूर्व, पश्चिम, मध्यम अथवा इभन तराईमा हुने कतिपय एक्टिभिटिजहरू छन् जुन हामीसँग त्यसको रेकर्ड पनि छैन क्या, कतिपय चिजको जुन अभ्यास भएका, त्यो पनि अब यसले महत्त्व पाइसकेपछि आउला। एउटा चाहिँ के छ भने हिमालयन हिलिङ, साउन्ड हिलिङ हैनदेखि लिएर नेचर वाकिङदेखि लिएर अब हाम्रो एउटा प्रिस्टाइन ल्यान्डस्केपमा गर्ने ट्रेकिङ एक्टिभिटी, यी सबै चिजहरू आरोग्यसँग जोडिएका छन्। आखिर आरोग्य भनेको एक शब्दमा भन्नुपर्दाखेरि मान्छेको एउटा स्वास्थ्यको, आत्मचिन्तनको, स्वास्थ्यको, चाहे मानसिक होस् चाहे शारीरिक होस् हिसाबले फिट होस् भन्ने नै हो यसको, होइन। त्यो हिसाबले जे जे गतिविधि गर्दा यसमा टेवा पुग्छ ती गतिविधिहरू आरोग्यसँग जोडिन्छन्। र नेपालको एउटा पहिचान पनि र नेपालको एउटा आइडेन्टिटी पनि के छ भने जहिले पनि नेचर बेस्ड डेस्टिनेसन, ट्रेकिङमा पपुलर, एक्सपेडिसनमा, हिमालयमा, होइन। अब हामीले अघि पनि कुरा गऱ्यौँ, यो 6-7 दशक जुन हाम्रो आधुनिक पर्यटनको नेपालको एउटा इमेज छ त्यो पर्वतीय पर्यटन र साहसिक गतिविधि भन्ने थियो। अब हामीले नै बुझेको कुरा के हो भने जुन हिमालय छ, माउन्टेनहरू छन्, ती त्यो एडभेन्चरको हिसाबले मात्र प्रचारित भयो। यति धेरै पावरफुल स्पिरिचुअल भ्यालुज छ त्यहाँ, त्यो चिजहरू चाहिँ एक्सपोज हुन सकिरहेको थिएन। अब ती चिजहरू पनि यसमा एक्सपोज हुन्छन्। अहिले संसारभरि एकदमै धेरै खोजी गरिएको सेक्टर हो यो। टुरिज्ममा पनि हाई भ्यालु टुरिज्मका लागि पनि एकदम महत्त्वपूर्ण सेक्टर हो यो। र यसमा चाहिँ हाम्रो नेपालभित्र जति जति धेरै हाम्रो स्ट्रेन्थ छ त्यो स्ट्रेन्थहरू पनि हामीले आफैले पनि पहिचान नगरेको र पहिचान भएकै चिज पनि बाहिर एक्सपोज गर्न नसकेको सन्दर्भमा यो अहिलेको इनिसिएटिभ चाहिँ साह्रै महत्त्वपूर्ण छ।
जति पनि हाम्रो पर्यटकीय गतिविधिहरू छन् ती सबै गतिविधिहरू कुनै न कुनै ढङ्गले वेलनेससँग जोडिएकै छन्, आरोग्यसँग जोडिएकै छन्। अब फेरि हामी वेलनेस अथवा वेलनेस टुरिज्मको कुरा गर्दा यो ब्रान्ड अलि स्पेसिफाई गर्नलाई, अलि बढी फोकस गर्नलाई नयाँ ब्रान्ड मात्रै हामीले दिन खोजेका हौँ कि के हो यो?
अहिले चाहिँ अब हामीले के छ भने नेपाल यो सेक्टरमा, आरोग्यको सेक्टरमा पर्यटकहरूका लागि एकदमै महत्त्वपूर्ण गन्तव्य हो भनेर एउटा त्यो म्यासेज पनि दिनुपर्नेछ। त्यो गर्दै गर्दा हामीले भित्रपट्टि गन्तव्यभित्र चाहिँ एकदम धेरै तयारी पनि गर्नुपर्नेछ। जस्तो अब सिपयुक्त जनशक्ति चाहियो, होइन। कतिपय समय हाम्रो ट्रेडिसनल सिप भएको छ तर उहाँहरूलाई एक्रेडिएसन गर्नुपऱ्यो, कहीँ न कहीँबाट केही एउटा सर्टिफिकेट गर्ने मान्यता, त्यो भयो भने अथेन्टिसिटी बढ्छ, होइन। त्यो चिजहरू पनि गर्नुपर्नेछ। अब कतिपय केसमा के छ भने अलिकति गुणस्तरीय पर्यटक ल्याउनका लागि ठुलो लगानी पनि भित्र्याउनु पर्नेछ यसमा। अब अहिले भएको अलिकति ठिक ठिकैको लगानी देखिन्छ धेरै ठाउँमा। हुन त के भन्छ भने करिब करिब हजारवटा स्पा मसाज सेन्टरहरू छन् नेपालमा, करिब 10,000 जनशक्तिले यसमा काम गरिरहेछ भन्ने एउटा प्रारम्भिक ऊ छ अहिले, होइन। तर त्यो पनि स्किल इन्हान्समेन्टमा पनि काम गर्नुपर्छ। अर्को चाहिँ के छ भने अलिकति यो प्याकेजहरूको क्युरेसनमा जुन चाहिँ निजी क्षेत्रलाई हामीले रिक्वेस्ट पनि गरेका छौँ र उहाँहरूलाई अलिकति एजुकेट र इन्सपायर पनि गर्नुपर्नेछ। अलिकति प्याकेजमा इनोभेसन र अथेन्टिसिटी पनि ल्याउनु पर्छ। यसरी तिन चारवटा कम्पोनेन्ट हामीले एउटा रणनीति नै बनाएको छौँ यसको। त्यो रणनीतिका आधारमा केही कामहरू गर्दै जानेछौँ। अब योसँग अहिले थुप्रै सङ्घ संस्थाहरू पनि यसमा काम गरिराख्नु भएको रहेछ, होइन, पहिल्यैदेखि। अहिले मैले नामै लिनु पर्दाखेरि पनि 10-15वटा संस्था त हाम्रो अहिले भिजिबल नै देखिनुहुन्छ।
उहाँहरूसँग अब निजी क्षेत्रसँग भनौँ न, जस्तो वेलनेसमै काम गरिरहेको निजी क्षेत्रसँग प्रत्यक्ष कोअर्डिनेसन गर्ने कसरी गर्नुहुन्छ, कसरी अगाडि बढाउने, तर रणनीति बनाउँदाखेरि?
अहिले एउटा समिति पनि गठन भएको छ। एउटा मान्य मन्त्रीज्यूकै संयोजकत्वमा, एउटा अरू एक्टिभिटीहरू डिटेल वर्कआउट गर्नको लागि पर्यटन मन्त्रालयका सचिवज्यूको संयोजकत्वमा एउटा कमिटी छ। त्यसमा सम्बन्धित केही मन्त्रालयहरू, निजी क्षेत्र पनि सम्मिलित छ। र हामीले अब एउटा 2027 जुन आरोग्य वर्षका हिसाबले नेपाल सरकारले घोषणा गरेको छ, जुन अस्तिको 100 बुँदामा पनि परेको एउटा महत्त्वपूर्ण गतिविधि हो, त्यसका लागि यही आरोग्य पर्यटनमै अथवा चाहिँ आरोग्य पर्यटनसँग मात्र होइन कि जीवनशैलीसँग पनि सम्बन्धित छ। त्यसमा काम गरिराख्नुभएका थुप्रै सङ्घ संस्थाहरूको हामीले एउटा इन्भेन्ट्री बनाएका छौँ। अब उहाँहरूसँग हामी थप सहकार्य गर्दै एउटा क्लियर रणनीति, यो यो एक्टिभिटी गर्छौँ र यो यो रिजल्ट प्राप्त गर्छौँ भन्ने खालको स्पष्ट एउटा खाका तयार गरेर 27को तयारी गर्दैछौँ।
सरकारले अब 27लाई आरोग्य पर्यटन वर्ष घोषणा गरिसक्यो, धेरै कार्यक्रमहरू दिनुपर्छ। अब हाम्रो लागि अघि तपाईँले पनि भन्नुभयो, निजी क्षेत्रले केही न केही काम त गरिरहेकै छ, राम्रो प्याकेजिङ, राम्रो ब्रान्डिङ र मार्केटिङको कुराहरू होला। पर्यटन बोर्डको अब भूमिका के हुन्छ यो वेलनेस टुरिज्मको मार्केटिङ गर्न अथवा चाहिँ यसको रिसर्च गर्न, ब्रान्डिङ गर्न तपाईँहरूको भूमिका के हुन्छ यसमा?
यसमा हाम्रो खास गरी यसलाई प्रचारित गर्न, ब्रान्डिङ गर्न, एउटा क्लियर म्यासेज संसारमा फैलाउनका लागि महत्त्वपूर्ण भूमिका हुन्छ। यसका लागि सबैभन्दा पहिला हामी अलिकति हाम्रो के हो युनिक स्ट्रेन्थ, त्यसमा अहिले वर्कआउट गरिरहेछौँ। केही हामीले पहिचान गरिसकेका छौँ। त्यसको ब्रान्डिङ गरिसकेपछि हामी विभिन्न च्यानलहरूबाट लक्षित वर्गमा यो पुर्याउँछौँ। त्यो दोस्रो काम गर्छौँ। र तेस्रो चाहिँ के छ भने इन्टरनली हामीले केही चिजहरू गर्नुपर्छ, जस्तो एक्रेडिएसनको उसमा थुप्रै संस्थाहरूसँग सहकार्य गर्नुपर्छ, त्यो समन्वयको कामहरू पनि गर्छौँ। अर्को तेस्रो पक्ष चाहिँ यो सिप, उहाँहरूको दक्षता अभिवृद्धि गर्ने, यसमा पनि थुप्रै निकायहरूसँग समन्वय गरेर त्यो पनि एउटा महत्त्वपूर्ण पाटोकै हिसाबले काम गर्छौँ। यस्ता तिनवटा चाहिँ महत्त्वपूर्ण पिलरमा हामी काम गर्छौँ र यसका लागि अब लक्षित मार्केटहरू का हिसाबले हामीले अहिले हाम्रो इस्टाब्लिस मार्केटमा चाहिँ नयाँ सेगमेन्ट खोज्ने र नयाँ मार्केटमा पनि यो सेगमेन्ट लैजाने भन्ने छ। जस्तो युरोपतिर, अमेरिकातिर हाम्रो के छ भने एडभेन्चर इमेज चाहिँ बढी हाबी छ, त्यहाँतिर चाहिँ यो स्पिरिचुअल वेलनेस होइन यस्तोको पनि लैजाने। त्यसै गरी जस्तो आसियान मार्केट हामी त्यति धेरै रिच आउट गरिसकेका छैनौँ, त्यहाँ पनि अहिले आउटबाउन्ड चाहिँ एकदम धेरै छ। अहिले हामीले नेपाल आसियान टुरिज्म इयर भनेर पनि प्यारलली एउटा लगिरहेको छ, जहाँ चाहिँ यो वेलनेसको कम्पोनेन्ट चाहिँ एकदमै महत्त्वपूर्ण कम्पोनेन्ट हुन्छ। अब अहिले हाम्रो एकदमै ठुलो बजार हो खास गरी भारत होइन। भारतमा हाम्रो के छ भने धार्मिक पर्यटन छ, तर ओभरअल वेलनेसको म्यासेज चाहिँ त्यहाँ त्यति गएको छैन होइन। त्यो एउटा नयाँ सेगमेन्ट छ, एकदमै बलियो सेगमेन्ट छ त्यो पनि, त्यसमा हामी वर्कआउट गर्छौँ। त्यसै गरी चाइना, जापान, कोरिया जस्तो कन्ट्रिजहरूमा पनि हाम्रो छ। छुट्टा छुट्टै मार्केटमा छुट्टा छुट्टै रणनीति र म्यासेजसहित हामी जाँदैछौँ।
यो आधुनिकता, विकास, प्रविधिले गर्दा मान्छे चाहिँ अस्थिर बनाएको छ, मनमा बेचैनी छ होइन, सबै मान्छे शान्तिकै खोजीमा छन्। यो स्पिरिचुअल टुरिज्म भनौँ न, विशेष त वेलनेसको अङ्ग भयो स्पिरिचुअल टुरिज्म। अब हाम्रो संसारभरि, तपाईँले भन्नुभयो संसारभरि नै हाम्रो मार्केट हुनसक्छ, त्यही पनि विशेष यो हाम्रो वेलनेस टुरिज्मका लागि हाम्रो मार्केट चाहिँ कहाँ हुनसक्छ अन्तर्राष्ट्रिय बजारमा? कुन कुन देशहरू अथवा क्षेत्रहरू?
यसको मार्केट चाहिँ वास्तवमा आज संसारका ठुला सिटी मेनली चाहिँ होइन, ती सबै सिटी हुन् र यसको कति धेरै महत्त्व बढाएको छ भन्ने कुराहरू दुईवटा इक्जाम्पल म दिन चाहन्छु, त्यहीँबाट यो प्रश्न हुन्छ। एउटा हामीले संसारभरिकै बुक सप, अझ यो एयरपोर्टमा भएका पनि बुक स्टलहरू हुन्छन् नि, त्यहाँ हेऱ्यौँ भने 15-20 वर्ष अगाडि यो वेलनेस, योगा, आरोग्य आदि इत्यादि यस्ता रिलेटेड बुकहरू चाहिँ हार्डली त्यो खोज्दाखेरि चाहिँ एकदम पुरै घुमिसक्दा पनि त्यहाँ भेटिँदैन थियो, भेट्यो भने एउटा दुईवटा मात्र भेटिन्थ्यो। अहिले ठुल्ठुलो त्यो एउटा सेक्टर नै यो फोकस हुन्छ, त्यो तपाईँले नोटिस गर्नुभयो भने जहाँसुकै देखिन्छ त्यो होइन। अर्को अलिकति ठुला सहरमा हामीले हेऱ्यौँ भने जहाँसुकै संसारभरि विभिन्न नाममा यो वेलनेस, योगा, मेडिटेसन यस्तो अनेक भर्चुअली पनि चलाइरहेको होइन, यी पनि छ्याप छ्याप्ती देखिन्छन्। अब कतिपय ठाउँमा ती क्वालिटीका छैनन् अथवा चाहिँ ठ्याक्कै भनौँ न त्यसले हिल गर्ने खालकै छैनन्, त्यो अर्को कुरा हो। त्यो हिसाबले यसको एकदमै महत्त्व बढाएको छ। अर्को पनि हामीले हेऱ्यौँ भने हुन त यो सोसियल मिडिया मान्छेहरू चाहिँ कनेक्ट भएनन्, कनेक्ट गर्नुपर्छ भनेर आएको। अब अहिले कता कता हामी ओभर कनेक्टेड भइरहेछौँ र ओभर इङ्गेज भइरहेछौँ, त्यसले गर्दा पनि मान्छेहरूलाई अलिकति पिसफुल टाइम चाहिएको छ। अब नभए त बिहान उठेदेखि राति सुतुन्जेलसम्म मान्छे मोबाइलमै इङ्गेज भइरहेको देखिन्छ होइन। कम्तीमा 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा होइन, अथवा यस्ता रिट्रिट सेन्टरहरूमा 10 दिन 12 दिन जस्तो हाम्रै विपश्यनामा होइन, अथवा यस्ता थुप्रै सेन्टरहरू छन् जहाँ चाहिँ 8-10 दिन नै फोर्सफुल्ली बिना मोबाइल अथवा बिना अरू कुनै इङ्गेजमेन्ट राखिन्छ। त्यस्ता चिजहरूले चाहिँ साँच्चीकै एउटा रिफ्लेक्सन, एउटा हिलिङ, एउटा पिसफुल समय दिन्छ। त्यो यसको महत्त्व चाहिँ यसो हेऱ्यौँ भने हामीले जति धेरै यो कर्पोरेट सेगमेन्ट बढ्यो, जति धेरै सहरीकरण बढ्यो, जुन बढ्या बढै छ होइन, त्यति धेरै यसको महत्त्व अझ धेरै बढ्दै जानेवाला छ। र अहिले पनि यसको महत्त्व त व्यापक भइसकेको छ। अब ठ्याक्कै लक्षित वर्ग भन्दाखेरि चाहिँ ठुला सहरहरूमा बसेका कर्पोरेट सेगमेन्टमा इङ्गेज भएका मान्छेहरू नै यसका पहिलो लक्षित वर्ग चाहिँ त्यो नै हो।
उनीहरू लामो समय पनि बस्ने भए, खर्च पनि राम्रो गर्ने भए भन्नाले हाई इन टुरिस्टको सम्भावना बढ्यो नि त।
एउटा म यही प्रसङ्गमा राख्न चाहेँ, कतिपय ठाउँमा अहिले ठुला लगानीका रिट्रिट सेन्टरहरू छन् जहाँ चाहिँ प्रतिदिन 1.5 लाख 2 लाख रुपियाँ चाहिँ चार्ज गरेर त्यो सर्भिस दिने गरिएको छ। त्यसमा कस्ता मान्छे जाँदा रहेछन् त भनेर हामीले यसो हेर्दाखेरि दुई चारवटा सेगमेन्ट हुन त थुप्रै खालका मान्छेहरू त्यहाँ जान्छन् होइन। दुई चारवटा कस्तो, जस्तो मानव कोही एउटा मान्छेले एउटा नयाँ पद, नयाँ जिम्मेवारी लिँदैछ, एउटा महत्त्वपूर्ण जिम्मेवारी, पछि त्यहाँ जाँदाखेरि पनि ल अब अलिकति फ्रेस स्टार्ट गर्ने भनेर पनि जाँदो रहेछन्। अर्को चाहिँ के छ भने कसैले आफ्नो टेन्योर अब सक्यो, 3 वर्ष 4 वर्ष 2 वर्ष जिम्मेवारी सक्यो भने ल अब एक खालको यो बोझ भयो, अब अर्को सुरुवात गर्नुपर्छ भनेर भनौँ न त्यस्ता चिजहरू सकिँदा पनि त्यस्ता सेन्टरहरूमा जाने आम चलनहरू त्यो बढ्दो रहेछ होइन। त्यो पनि एउटा महत्त्वपूर्ण सेगमेन्ट हो।
अब आरोग्य वर्ष हामी मनाउन जाँदैछौँ भनेपछि तयारी त धुमधामसँग गर्नु पर्यो। बोर्डको कुरा त गरिहाल्नुभयो, सरकारले पनि विभिन्न गतिविधिहरू गर्नु पर्ला होइन। अघि पहिलो कुरा चाहिँ हाम्रो ठाउँहरू अथवा हाम्रो विषयवस्तुहरूको आइडेन्टिफाई राम्रो गर्नु पर्ला होइन। त्यसपछि ब्रान्डिङ सबै काम अब सरकारले चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई यसमा?
सरकारले सबैभन्दा बढी चाहिँ एउटा, किनभने यो एउटै मात्र मन्त्रालयले गरेर एउटै मात्र निकायले गरेर हुने चिज छैन होइन। यसमा अलिकति यो अन्तर मन्त्रालय र अन्तर निकायहरू बिचको समन्वय राम्रोसँग गरिदिने काम गर्नुपर्छ एउटा। जस्तो मैले उदाहरणको लागि हेर्नु पर्दाखेरि अब अस्ति भर्खरै सरकारले यसलाई यो पाठ्यक्रमहरूमा पनि जोड्ने ताकि बच्चैदेखि यो सम्बन्धी केही न केही चेतना होस् भन्ने छ। अर्को अब स्वास्थ्य मन्त्रालयसँग यो एकदम राम्रोसँग जोडिएको छ। अर्को अब हामीले नयाँ नयाँ यसको लागि लगानी ल्याउनको लागि लगानी बोर्डदेखि उद्योग मन्त्रालयसम्मको यसमा समन्वय चाहिन्छ। यसलाई विदेशमा बढी प्रचारित गर्नका लागि हाम्रो के अरे परराष्ट्र मन्त्रालयको भूमिका भयो। अब यसमा के छ भने अलिकति बढी दिन मान्छेहरूलाई स्टे पनि चाहिन्छ कि, कतिपयलाई 8 महिना 9 महिना चाहिन्छ। अब अहिले हामीले 150 दिनभन्दा बढी भिजा एक उसमा दिँदैनौँ होइन। अब भिजा पोलिसीमा पनि अलिकति सुधार ल्याउनुपर्छ। यो चाहिँ सरकारले गरिदिने चिज छ। एउटा भर्खरै हामीले विभिन्न कूटनैतिक नियोगहरूमा पनि केही प्रोग्रामहरू भए अस्ति 15 अप्रिलको दिन, जसले एउटा भाइब चाहिँ क्रिएट गरेको छ। र डोमेस्टिक भित्र पनि हामीले पर्यटन बोर्डको फोटो नेपाल इनिसिएटिभ अन्तर्गत अस्ति 15 अप्रिलदेखि 14 मेसम्म एउटा रिल भिडियो कम्पिटिसन पनि सुरु गरेका छौँ। त्यसको मुख्य उद्देश्य के छ भने यो प्रादेशिक स्तरमै छ होइन, साथै प्रदेशमा हामीले प्रदेश स्तरमै पनि अवार्ड गर्नेछौँ, त्यसमा पुरस्कार पनि राखिएको छ। त्यसको उद्देश्य के छ भने थुप्रै ठाउँहरूमा थुप्रै खालका यो आरोग्य रिलेटेड एक्टिभिटिजहरू छन्। त्यो रिल कम्पिटिसनले नयाँ नयाँ चिजहरू पनि यसले ल्याउनेछ। जस्तो म एउटा सानो इक्जाम्पलकै लागि केही समय अगाडि पोखरामा हामीले पनि सहकार्य गरेका थियौँ। त्यसमा नोम्याड बेस क्याम्प भनेर एउटा कार्यक्रम भएको थियो। यो डिजिटल नोम्याड्सहरू आएको थिए होइन। उहाँहरूलाई पनि विभिन्न खालका दिनभरि उहाँहरूले डिजिटल नोम्याड सम्बन्धी टक प्रोग्राम गर्ने, कार्यक्रमहरू गर्ने, बिहान बेलुका यस्तो भजन कीर्तनदेखि लिएर विभिन्न खालका एक्टिभिटीहरूमा इङ्गेज भएको थियो। त्यसमा अब मैले नेपालमै भइकन पनि फर्स्ट टाइम एक्सपिरियन्स, एकजना मुन्दुम को राई गुरु हुनुहुन्थ्यो, उहाँले एउटा गराउनु भएको थियो 1-1.5 घन्टाको सेसन, एकदमै डिफ्रेन्ट, कम्प्लिटली डिफ्रेन्ट थियो क्या त्यो। त्यस्तै छ यो मैले सानो इक्जाम्पलका हिसाबले। त्यस्ता अब नेपालभरि थुप्रै छन् क्या ती चिजहरू, ती चिजहरू पनि यसबाट उजागर भएर आउनेछन्। एउटा त हाम्रो अपनत्व पनि बढ्नेछ देशैभरि। अर्को के छ भने यस्ता अहिलेसम्म नदेखिएका नयाँ नयाँ यो आरोग्यसँग रिलेटेड एक्टिभिटीहरू पनि उजागर हुनेछन् भन्ने उद्देश्य चाहिँ त्यो पनि गरेका छौँ।
मलाई जोड्न मन लागेको के भने कर्मकाण्ड जुन हाम्रो धार्मिक कर्मकाण्ड छन् विभिन्न धर्मको आफ्नो किसिमको कर्मकाण्डहरू वेलनेसमा जोडिन्छन् कि जोडिँदैनन्?
यसमा
कर्मकाण्डीय गतिविधिहरू
कर्मकाण्ड यसमा अब के छ भने आरोग्यमा अहिले धर्म चाहिँ राखेको छैन होइन, किन धर्म भने त्यो छुट्टै चिज छ, फेरि एकले अर्काको नस्वीकार्ने पनि धेरै ठाउँहरूमा देखिन्छ होइन। अब तर यसमा चाहिँ अध्यात्म सबैलाई चाहिन्छ, प्रायः जसो सबै धर्ममा कुनै न कुनै खालको एउटा अध्यात्म जोडिएको पनि छ, त्यो स्पिरिचुअल ऊ चाहिँ छ यसमा होइन, अध्यात्म चाहिँ छ, दर्शन छ, इनर पिस छ होइन, तर धर्म चाहिँ यसमा छैन,
हामीले जस्तो वेलनेसकै लागि चाहिँ नेपाल आउने पर्यटक त्यसरी छुट्याएर कुनै डाटाहरू त राखेका छैनौँ अहिलेसम्म, कि छ?
त्यसरी छैन। अब अहिले हाम्रो 4-5 वटा क्याटेगोरी हो।
के अनुमान गर्न सकिन्छ?
अहिले हामी कहाँ डोमेस्टिक सेगमेन्टमा चाहिँ त्यो बढाएको छ होइन। डोमेस्टिक सेगमेन्टमा हामीले हेऱ्यौँ, जस्तो अहिले केही स्पा सेन्टरहरू हेऱ्यौँ भने त्यो बढाए बढै छन् क्या हरेक वर्ष। अब काठमाडौँ पोखरा जस्तो सिटीमा मात्र नभएर धेरै सिटीहरूमा चाहिँ त्यो बढाए देखिन्छ। त्यो हिसाबले पक्कै पनि डोमेस्टिक सेगमेन्टको चाहिँ ठुलै नै ऊ देख्छौँ हामी। अब इन्टरनेसनल हिसाबले हेर्ने हो भने केही जस्तो अब यो नेचर बेस, अब ट्रेकिङमा पनि हिलिङकै लागि 1-1.5 महिनै यो ट्रेकिङमा आउने यस्ता एक्टिभिटिजहरू छन्। अनुमानका हिसाबले भन्नुपर्दाखेरि चाहिँ मलाई के लाग्छ भने करिब 12 लाख जस्तो हाम्रो अन्तर्राष्ट्रिय पर्यटक जो आइराख्नु भएको छ नेपाल, त्यो मध्ये करिब करिब 1 देखि 1.5 लाखसम्म चाहिँ यो प्रयोजनका लागि आइरहेको चाहिँ हामी भन्न सक्छौँ।
हामी आशावादी हुने ठाउँ छ अब वेलनेस आरोग्य पर्यटन
होइन, हाम्रो एकदम धेरै सम्भावना भएको किन हो भने अरू कन्ट्रीभन्दा फरक हाम्रो के छ भने एउटा यो जुन मौसम हुन्छ नि, वातावरण, त्यो वेदर पनि नेपालको फ्यान्टास्टिक वेदर हो। संसारमा करिब करिब भनौँ न 90% बढी भूभागमा करिब करिब 300 दिन घाम लाग्ने ठाउँहरू बिरलै पाइन्छन्, त्यो यहाँ छ होइन। अब अरू हिसाबले पनि सबै हिसाबले मौसमको ऊ छ, अब खोला नाला पानी वन जङ्गल आदि इत्यादि पनि होइन, त्यो जहाँ जहाँ गयो त्यही पाउने पनि
जङ्गल हो, हाम्रो त हिमाल, पहाड, तराई सबैतिर आरोग्य गतिविधिहरू, एक्टिभिटिजहरू हुन सके।
एक्ज्याक्टली हो। त्यो हिसाबले पनि एउटा यसको बलियो सम्भावना छ। अर्को चाहिँ के छ भने नेपालीहरू आफैमा एउटा आतिथ्यतापूर्ण सेवा गर्न रुचाउने भए भएर हाम्रो समुदाय पनि त्यो फ्रेन्डली छ। कतिपय ठाउँमा समुदाय फ्रेन्डली हुँदैन होइन, त्यो पनि एउटा अर्को महत्त्वपूर्ण आधार हो। अब तेस्रो अर्को हामीले आधार के भन्छ, बजारका हिसाबले पनि हामी संसारकै दुईवटा सबैभन्दा बढी पपुलेसन भएको र अहिले नै हाफ अफ the बढी इकोनोमी चाहिँ होल्ड भएको ठाउँको बिचमा छौँ। त्यो हिसाबले पनि एकदमै ठुलो सम्भाव्यता राख्छ नेपालले।
अब हामीले यो विदेशी पर्यटकमा केन्द्रित भएर कुरा गऱ्यौँ। अघि पनि भनिसक्नुभयो, आन्तरिक पर्यटक अथवा हामी नेपाली पनि आरोग्य सम्बन्धी गतिविधिहरूमा बढिरहेछौँ, सहभागिता बढिरहेछ। अब यो डोमेस्टिक टुरिस्टलाई यसमा प्रमोट गर्नका लागि के छ योजना, केही छ अथवा के गर्न सकिएला?
आन्तरिक पर्यटन पनि एकदमै महत्त्वपूर्ण पर्यटनको पार्ट हो। अहिले अब यसको एकदमै धेरै योगदान अथवा कति सङ्ख्यामा भएको छ भन्ने गणना चाहिँ हुने गरेको छैन। पछाडि अघिल्लोपल्ट तपाईँ हामी पनि जोडिएका थियौँ यो 2073 घुमफिर वर्षको बेला। त्यतिखेर मोटामोटी अनुमानका आधारमा गर्नुपर्दाखेरि चाहिँ त्यतिखेर पनि करिब करिब 30 लाख जस्तो मान्छेहरू होइन 2 दिनदेखि 5 दिन 7 दिन 10 दिन घुम्नेहरू छन् भन्ने आएको थियो होइन।
त्योभन्दा बढी छ। हजुर, हो
अहिले अब नेपालीहरू पनि यसमा चाहिँ एकदम जोडिनु भएको छ। एडभेन्चर एक्टिभिटी पनि हामीले हेऱ्यौँ भने ट्रेकिङतिर एकदमै धेरै जानुभएको छ।
हो,
आज भर्खरै परराष्ट्र मन्त्रालयले लिड लिएर एउटा काठमाडौँ भएका नियोगहरूको एउटा हाइकिङ राख्नु भएको थियो। त्यहाँ म पुगेको थिएँ हात्तीवनदेखि माथि चम्पादेवीसम्म। त्यहाँ हेऱ्यौँ भने एकदमै धेरै सङ्ख्यामा हाइकिङ गइरहेको देखाएको थिएँ मैले, यङ क्राउडदेखि लिएर अलिकति एज्ड पिपुलसम्मको होइन।
हाइकर्सहरू,
त्यो सबै हिसाबले हेर्दाखेरि त मलाई लाग्छ मार्केट रेडी छ। अलिकति यसलाई चाहिँ अप स्केलिङ गर्ने, अलिकति भनौँ न कता कता स्पा मसाज भनेपछि त्यो नेगेटिभ ऊ पनि छ होइन मान्छेहरूको विचारमा। अब त्यसलाई चाहिँ अलिकति शुद्ध बनाउने भनौँ न, त्यस्तो खालको चिजहरू भयो भने मलाई लाग्छ एकदमै एकदमै ठुलो स्कोप भएको सेक्टर चाहिँ हो,
नेपालीहरू पनि यसमा बढ्दैछन्।
एकदमै बढाएको छ। अनि वास्तवमा मान्छेहरू आरोग्य किन चाहिन्छ त भन्दाखेरि आरोग्य भनेको स्वस्थ हुनु हो। स्वस्थ नागरिक चाहिँ देशको सबैभन्दा बलियो पूर्वाधार हो। त्यो हिसाबले पनि हामीले यसको महत्त्व बुझ्नुपर्छ।
फेरि फेरि हामी पर्यटनका विषयमा कुरा गरौँला।
हस्, धन्यवाद यसको समयका लागि।
आजको समयको लागि धेरै धेरै धन्यवाद। आज हामीले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीसँग आरोग्य पर्यटनका विषयमा छोटो कुराकानी गऱ्यौँ। संयुक्त राष्ट्र सङ्घले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने जुन घोषणा गर्यो नेपालको प्रस्तावमा, त्यो आफैमा एउटा हाम्रा लागि गर्वको विषय हो र हामी आरोग्य पर्यटन वर्ष पनि मनाउँदैछौँ। अब सरकारले, पर्यटन बोर्डले, पर्यटन कर्मीले, नागरिकले सबै मिलेर यो भ्रमण वर्षलाई, आरोग्य पर्यटन वर्षलाई प्रभावकारी बनाउन आजैदेखि हामीले काम गर्नुपर्छ। यसका लागि सबैसँग म आग्रह गर्दछु। हस्, धन्यवाद।